सिन्दूर।
जय श्रीमन्नारायण। मेरा सम्पूर्ण आचार्य चरणमा मङ्गला शासन एवं साष्टाङ्ग दण्डवत गर्दै सम्पूर्ण दर्शकवृन्द, आज म हजुरहरूका समक्षमा नारी जगतमा सुसज्जित देखिने त्यो सिन्दूरको विषयमा केही चर्चा गर्नेछु। हजुर, हाम्रो नारी जगतमा वैवाहिक जीवन पश्चात नारीलाई श्रृङ्गारले सजाइएको त्यो दिव्य शरीरमा एउटा यस्तो धातु छ जसले सम्पूर्ण श्रृङ्गारकै नै चमक लिएर आउने गर्दछ। र हाम्रो नारी समाजमा तीनवटा यस्तो चिज, यस्तो वस्तु छ जो कि कहिल्यै पनि त्यो शरीरबाट अलग हुनु हुँदैन। बदल्दाखेरि पनि त्यसलाई प्रक्रियाद्वारा बदल्नुपर्ने हुन्छ। भने यी तीनवटा वस्तु, यी चिज कुन कुन हुन् त भन्दा सबैभन्दा पहिली हो सौभाग्य, अनि अर्को पहिलो हो सिन्दूर र अर्को पहिलो हो चुरा। यी तीनवटा सर्वप्रथममा गनिदछन्। हुन त वैवाहिक जीवनमा शिला पूजा, लावा, कन्यादान अनि पर्वत पूजा आदि आदि इत्यादि प्रमुख विषयवस्तु भए तापनि सारा जगतले जानेको बुझेको विषयवस्तु भनेकै यी तीनवटा वस्तु हुन्। कुन कुन भने मैले? एउटा सिन्दूर, एउटा सौभाग्य र एउटा चुरा। यी तीनवटा वस्तु ती नारीको शरीरमा हर वक्त, हर पल र हर हमेसा रहनु नै पर्दछ। यो विशेष नारी जगतको श्रृङ्गारको सौन्दर्यतालाई मात्र नभएर सारा समाज जगतलाई नै परिचित दिनेवाला यो वस्तु हो। दर्शकबिन, यो वस्तुका विषयमा आज हामी केही चर्चा गर्नेछौँ र मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीमा हजुरहरू सबैलाई स्वागत गर्दै आउँ सिन्दूर, सौभाग्य र चुराको विषयमा भन्दा पनि आज म हजुरहरूलाई विशेष सिन्दूरको विषयमा केही चर्चा सुनाउनेछु। सम्पूर्ण दर्शकबिन, सिन्दूर भनेको के हो त? सिन्दूर भनेको सनातन संस्कारमा पर्न जाने नारीहरूको दिव्य श्रृङ्गार, साथै अपरिचित पुरुष र अपरिचित स्त्री बीचको प्रेम अनि पवित्र सम्बन्धको गाढा गहिरो अनुभव रूपी रूप हो सिन्दूर। सनातन जगतमा शास्त्रीय परम्परामा सिन्दूरको बडा महत्त्व गाइएको छ। हाम्रो श्रुति, हाम्रा उपनिषदहरूले दिव्य सिन्दूरको वर्णन गरेका छन्। जुन सिन्दूर देवी देवताको पालादेखि नै आजसम्म यो अहिले चलिरहेको प्रकृतिसँग जोडिएको छ। भूतदेखि वर्तमानसम्म र वर्तमानदेखि भविष्यसम्म नै यो सिन्दूर, सौभाग्य र चुराको महिमा रहनेछ। किनभने आज मात्र हामीले जानेर यो हाम्रो मानव जीवनदेखि नै मात्र प्रारम्भ गरेको वस्तु होइन। यो सिन्दूर त त्यो जगत, त्यो युगदेखि आएको हो। भगवानले सृष्टिमै लक्ष्मीदेखि प्रारम्भ गर्नुभएको। त्यसै कारणले सिन्दूरलाई नै पहिलो कुरो त लक्ष्मीको रूप मानिन्छ। सिन्दूर कहाँबाट बन्दछ त भने हाम्रो परम्परा आधारित सिन्दूर बनाउन जाँदा हर्दी, लेबु र चुना। अब विचार गर्नुहोस्, हल्दी भनेकै लक्ष्मीको रूप हो। त्यसै कारणले त श्री चूर्ण भनिन्छ, श्री चूर्ण भनिन्छ। र जो श्री जो छ तिनै लक्ष्मी हुन् र त्यो श्री हर्दी, लेबुले र चुनाले बनेको हुन्छ।
त्यसै कारणले सिन्दूर पनि विचार गर्ने हो भने र बनाउन जाँदा शास्त्रीय परम्परा आधारित हर्दी, लेबु र चुनाबाट बनिँदछ। किन चुना चाहिँ किन त भन्दाखेरि वैज्ञानिक दृष्टिले पनि चुनालाई बडा महत्त्व दिएको छ। हाम्रा सनातन शास्त्रमा पनि चुनामा एउटा यस्तो दिव्य तेज शक्ति हुन्छ जो हाम्रो साइन्सले त्यसलाई पारा भनेर जनाउँदछ। धातुको रूपमा पारा नामको धातु त्यहाँ पाइँदछ चुनामा। त्यही भएर हाम्रो नारी जगतले यो पारा रूपी धातुले त्यो नारीको माग जो सिउँदो छ, त्यो सिउँदोमा जुन बीचको भाग छ त्यहाँनिर अति कोमल, अति नरम र मर्म स्थान हुन्छ। त्यो स्थानलाई त्यो पाराले रक्षा गर्दछ। त्यसै कारणले हाम्रो सनातन शास्त्रमा सिन्दूरको परम्परा चलिआएको छ। सिन्दूर यस्तो दिव्य औषधि हो। औषधिको रूपमा हर्दी भएको हुनाले, चुना भएको हुनाले र लेबु भएको हुनाले त्यो पारम्परिक हिसाबमा पनि औषधिको रूपमा रहेको छ। त्यसै कारणले त सिन्दूरलाई बडा महत्त्व दिएको छ। श्री चूर्ण पनि भनिन्छ, कुमकुम पनि भनिन्छ। त्यसै कारणले यो कुन कलरको हुन्छ त भन्दाखेरि नारङ्गी कलर भनेर भनिन्छ। यो चाहिँ रातो र पहेँलो कलर मिसाउँदा जुन कलर बनिन्छ त्यही कलरको सिन्दूर हुँदछ, जो हनुमानजीलाई प्रिय छ। यसरी यो सिन्दूरको प्रभाव जान्नु पर्दछ। आज नारी जगतले सिन्दूरलाई नचिनिरहेको अनुभव हुन्छ, किनभने सिन्दूरको विषयवस्तु नारी जगतले पनि नजाने जस्तो देखिन्छ। हाम्रा शास्त्रमा सिन्दूरलाई धेरै दिव्य वर्णन गरिएको छ। भनिन्छ, सिन्दूरम शोभनम रक्तम सौभाग्यम सुखवर्धनम सुखदम कामदम चैव सीमन्ते धारयाम्यहम्। यसरी बताइएको छ। सिन्दूरम शोभनम रक्तम, जो रक्त भनेको रातो कलरको, शोभनम अति शोभायमान देखिने, सौभाग्यम भाग्यलाई पनि बढाउनेवाला, जगाउनेवाला, यस्तो सुखवर्धनम सुखरूप आनन्द बढाउने भएको, सुखदम सुखै सुखले भरिभराउ बनाउनेवाला, अनि कामदम मेरो मनको इच्छालाई परिपूर्ण गर्नेवाला, अर्थात् कामना जगाउनेवाला, कामना इन्द्रियातीत कामना, इन्द्रियलाई जगाउनेवाला, यस्तो जो सिन्दूरम सिन्दूर छ, सीमन्ते यो सिउँदोमा अर्थात् माङमा धारयाम्यहम धारण गर्नेछु, अर्थात् धारण गरिनेवाला हो। यस्तो दिव्य प्रसङ्ग छ यो धारण गर्ने। यहाँ श्लोकमा अलग्गै पनि एउटा श्लोक पंक्ति छ, जस्तै सुखदम कामदम चैव सिन्दूरम प्रतिगृह्यताम। यसरी यो सिन्दूरलाई प्रतिगृह्यताम, म गृहताम लिनेवाला छु हैन, प्रति कसै प्रति हैन, जस्तै मेरो मस्तक प्रति आदि, यसरी अर्थ लगाइएर यहाँ बताउन खोजिएको छ। दिव्य सिन्दूरको महिमा गाइएको छ हाम्रो शास्त्रमा। सिन्दूर विवाहमा जब लगाइन्छ नि, सिन्दूर विवाहमा जब धारण गराइन्छ नि, त्यतिखेर आचार्य वेद वेदाङ्ग पारगाह, ती वेद वेदाङ्ग जान्नेवाला आचार्यहरूले सिन्दूरको पूजन गराउनुहुन्छ। सिन्दूरको पूजनमा स्थिरो भवेति मन्त्रेण सिन्दूरं पूजितं स्त्रिया पुरुष सुक्तमन्त्रैश्च सिन्दूरं द्वयपूजितम्। यसरी वर्णन गर्नुहुन्छ।
जो स्थिरो भवेति मन्त्रेण स्थिरो भव विढ्वङ्ग, यो वेदको मन्त्रद्वारा ती नारीले त्यो सिन्दुरको पूजा गर्दछिन् सबैभन्दा पहिले। किन भने स्थिर भएर रहोस् मेरो जीवनमा, यो ढलपल नहोस्। यस्तो दिव्य वेदको मन्त्रले नारीले सबैभन्दा पहिले सिन्दुरको पूजन गर्दछिन्। जस्तै कलश पूजामा पनि या काहीँ केही स्थापना गर्दा आचार्य गुरुहरूले दह्रो गरिराख है भन्नुहुन्छ। कलशको पूजामा पनि याद गर्नुहोस् त, दृढीकरणम भनेको हुन्छ, दह्रो बनाऊ, स्थिरो भव विढ्वङ्ग आसुर, यो वेदको मन्त्र पढिन्छ। त्यस्तै यहाँ पनि त्यो सिन्दुर मेरो जीवनमा जब आउँदैछ भने यो सिन्दुरले मेरो जीवनलाई दह्रो बनाओस् भन्ने एउटा भाव राखेर यो पूजन गराइन्छ। भने पुरुषले पनि पुरुष सुक्त मन्त्रेश्च, पुरुष सुक्तद्वारा शुक्ल यजुर्वेदमा पाइने जुन पुरुष सुक्त, दिव्य सुक्त, त्यो सुक्तद्वारा त्यो सिन्दुरको पूजन गराइन्छ। द्वय पूजितम, दुवैले पूजा गराइन्छ। त्यस पछाडि त्यो सिन्दुर पुरुषले नारीलाई लगाउने योग्य हुन्छ। त्यति मात्र होइन नि, आज समाजमा पनि देख्न पाइन्छ, वैवाहिक जीवनको अन्तर त्यो मण्डपमा पनि हामी देख्न पाउँछौँ। त्यो सिन्दुर देवी देवता, सूर्य, चन्द्र, अग्नि, सारा जनता, साथसाथै आचार्य, विप्र, ब्राह्मण अनि गौरी पार्वती साक्षी राखेर गणेशजीको जुन स्थापना कलशबाट रिद्धि सिद्धिका साथमा रहेका गणपति जो पार्वतीका सुपुत्र, त्यहाँबाट सेतो वस्त्रद्वारा सर्र सार्दै सार्दै लगेर माङ भरिन्छ, अर्थात् सिन्दुर भरिन्छ। यहाँ विचार गर्ने योग्य वस्तु के छ त भन्दाखेरि यो सिन्दुरको कति पावर रहेछ, कति शक्ति रहेछ त भन्दाखेरि हामीहरूले विचार गर्दाखेरि अहिले पनि हाम्रो संसारिक जीवनमा अगर पति र पत्नी बीचमा खटपट भएको क्षणमा त्यतिखेर त्यो नारीले त्यही सिन्दुरकै प्रभावले कोर्ट कचेरी गरेर आफ्नो सम्पूर्ण अधिकारलाई प्राप्त गर्ने पावर त्यो सिन्दुरले दिएको छ नारी जगतलाई। त्यस्तो ठुलो दिव्य सिन्दुर हो। तर आज तिनै नारीहरूले त्यो सिन्दुरको महिमालाई कतै नबुझेको हो जस्तो अनुभव पनि हुँदछ। दर्शकबिन, आज त्यो सिन्दुर त्यत्रो भगवानलाई साक्षी राखेर, अग्निलाई साक्षी राखेर, देवी देवताहरूलाई साक्षी राखेर, सूर्यलाई साक्षी राखेर, चन्द्रमालाई साक्षी राखेर, आफ्ना कुल देवी देवताहरूलाई स्मरण गरेर साक्षी राखेर अनि नयाँ वस्त्र धारण गराएर यहाँ के पनि भनिएको छ भने नि, वस्त्रेण वेष्टितो भार्या उत्तिष्ठे दासने तथा वरो हस्ते न ददते पादजङ्गशिरस्यथ ताम्रपात्रं च सिन्दूरं वेद वेदाङ्गपारगः। यसरी वर्णन गरिएको छ। वस्त्रेण वेष्टितो भार्या, ती जो बेहुली छिन्, जो नारी छिन्, जो वधु छिन्, तिनलाई जो घरपट्टिबाट लगाइएको वस्त्र होइन रे, यो चाहिँ पुरुषपट्टिबाट लगिएको वस्त्र धारण गराउनु पर्दछ। अनि यसको प्रसङ्ग आधारित कुराहरू यहाँ यस्ता छन्। उत्तिष्ठे दासने तथा जुन आसनमा बसिएको छ नि त्यो आसनमाबाट नि उठ्नुपर्छ, बदल्नुपर्छ त्यो आसन। अनि जो बेहुलाको पट्टिबाट लगिएकै वस्त्र धारण गरेर, अनि यहाँ यो प्रसङ्ग पनि छ कि कतिजना हाम्रा आचार्य गुरुहरूले विवाह गराउँदाखेरि ध्यान दिनुभएको छ होला कि भन्नु पनि हुन्छ होला कि माइती पक्षले नहेर्नुहोस् है भनेर। त्यसै कारणले यहाँ माइती पक्षको कुनै प्रसङ्ग जोडिएको छैन। विवाहमा वस्त्र पनि उतारेर बेहुलापट्टिबाट ल्याइएको वस्त्र धारण गराइएर अनि सिन्दुर लगाइएको प्रसङ्ग आउँछ भक्त सज्जन। त्यसै कारणले यो प्रसङ्ग यति दिव्य छ नि, यति यति दिव्य छ। वेद वेदाङ्ग पारग, वेद वेदाङ्ग पारङ्गत आचार्यद्वारा नै यो सिन्दुर लगाउने आदेश दिइन्छ वेदका मन्त्र भनेर। त्यसै कारणले ताम्रपात्र च सिन्दुरम, जो ताम्रपात्रमा राखिएको सिन्दुर आचार्य गुरुहरूले वधुलाई लगाउनको लागि वरलाई हस्तान्तरण गरेको यहाँ प्रसङ्ग छ। यस्तो दिव्य प्रसङ्ग विवाहमा आउँदछ भने यो दिव्य छ। बताइएको के छ भने जुन ती नारीको शरीर र अब जो पुरुषको शरीर एक हुँदछ, एक हुँदछ र आत्मा एउटै भएर जीवन जिउने सङ्कल्प गरिएको छ। यहाँ यही बताउनुहुन्छ, एक प्राण शरीरे च जीवितो मृतया यदि परः वाक्यं न मन्येत दृश्यते ह्यात्मचक्षुषः। कति राम्रो प्रसङ्ग छ यहाँ। यहाँ यही सिन्दुरकै प्रसङ्ग आधारित हो यो। किनभने एक प्राण शरीरे, दुईटा शरीर छ तर एउटै प्राण भएको छ। कसरी भन्दाखेरि त्यो शरीर विवाह पश्चात अर्धनारीश्वर भनिएको हुन्छ नि, देख्दाखेरि आधी पुरुष आधी नारी, तर एउटै शरीर एउटै प्राण भएको हुन्छ। त्यसै कारणले पति र पत्नी बीच सम्बन्ध एकदम गाढा प्रेम अनि गाढा पवित्रता बन्धनमा बाँधिएको हुन्छ। त्यसै कारणले त जीवितो मृतया यदि, जन्म मृत्यु पर्यन्तको सम्बन्ध यो सिन्दुरले गाँसिदिँदछ, बनाउँदछ। त्यसै कारणले दर्शकबिन यो सिन्दुरको बडा महत्त्व छ। यो सिन्दुरमा पारा जो छ नि, एउटा धातु छ पारा, जो चुनाबाट पाइने, त्यो पाराले यो नारीको यो मस्तिष्कमा जो कोमल छ, जो त्यसमा त्यो पाराले पारा बसेको हुनाले त्यहाँ शान्ति कायम गराउँदछ, रिस राग द्वेषबाट पर लाँदछ। त्यसै कारणले नारी जगतमा हेर्नुहोस् बहुत सहनशीलता पाइन्छ। यसरी सिन्दुरको बडा महत्त्व यहाँ राखिएको छ। तर आज नारी जगतले सिन्दुरलाई चिन्नु नै भए जस्तो लाग्दैन। सिन्दुरको त्यो महत्त्व त्रेता युगदेखि छ। सीता माताको प्रसङ्ग, हनुमानजीको प्रसङ्ग पनि हेर्नुहोला। सीता माताले सिन्दुर माङ भरिरहनु भएको बेलामा हनुमानजी पुग्नुहुन्छ, सोध्नुहुन्छ माताजीलाई, माताजी तपाईँले यो रातो टीका किन लाउनु भएको? माताजीले भन्नुहुन्छ यो सिन्दुर हो छोरा, यो सिन्दुर लगाउँदा मेरो श्रीमान मेरो राम प्रसन्न हुनुहुन्छ। त्यहीँबाट प्रसङ्ग बुझ्नुहोस्, हनुमानजीले सारा शरीरमा सिन्दुर दल्नु भएको छ। किन? प्रेम बढ्छ भनेर, गाढा दिगो पवित्र सम्बन्ध बन्दछ। त्यसै कारणले त भक्तको सम्बन्ध बन्दछ। त्यति मात्र होइन नि, पार्वतीको प्रसङ्गमा हेर्नुहोस्, सिन्दुर जब लगाइन्छ नि पार्वती मातालाई स्मरण गराइन्छ। पार्वती माता, त्यही लागि गौरीको पूजन गर्न विवाहभन्दा पूर्व दिनमै पठाइन्छ नारीलाई। हाम्रो चलनमा त अहिले छोडिसकेका छौँ, तर पूर्व दिनमा नै नारीलाई सुसज्जित गराएर गौरीको मन्दिर पठाइन्छ, त्यहाँ पार्वतीको पूजन गराइन्छ, सिन्दुरलाई स्मरण चढाइन्छ। आज पार्वती मातालाई सिन्दुरको अर्पण गरेर आज हाम्रा घरमा पूजामा पाठमा नारी जगतले लगाएर बस्दछन्। त्यो परम्परा कता गयो थाहा भएन। तर आज पार्वतीको जीवनीमा पार्वती माताले पनि कैलाश पर्वतमा आफ्नो श्रीमान, आफ्नो शङ्कर भगवानको सम्पूर्ण कार्यक्षेत्र प्रबल र दिगो बनोस् भनेर सिन्दूर लगाउनु भएको प्रसङ्ग पाइन्छ। यस्तै गरी वैकुण्ठमा बस्ने वैकुण्ठवासी श्रीमन्नारायण हरिले हरिको पनि सम्पूर्ण मङ्गलमय कामना बनोस् भनेर लक्ष्मी माता स्वयं सिन्दूरको रूपमा रहनुभएको प्रसङ्ग पाइन्छ।
यस्तै गरी आज हाम्रो धराधाममा पनि हर क्षेत्रमा वैवाहिक जीवनमा सिन्दुरको प्रसङ्ग छ। त्यसै कारणले सिन्दुरलाई पनि सेतो वस्त्रद्वारा माग भर्न पर पुर्याइन्छ र नारीको मागमा भरिन्छ। आज त्यही सिन्दुर अपमानित भएको बुझिन्छ। आज नारी जगतले त्यो सिन्दुरलाई नबुझिरहेको अनुभव देखिन्छ, अनुभव गरिन्छ। किन भन्नुहुन्छ भने जुन विवाहमा दिएको सिन्दुर छ त्यो कहिले सकिनु हुँदैन। जुन सिन्दुरको बर्तन छ त्यो बर्तनमा त्यहाँ सिन्दुर रहि नै रहनु पर्दछ। अरू बेला पनि हामी जब सिन्दुर सकिएको जस्तो अनुभव हुन्छ भने सिन्दुरलाई लिएर आएर सिधै सिन्दुर कहिले लगाउनु हुँदैन। त्यो सिन्दुर पार्वती मातालाई अलिकति सिन्दुर अर्पण गरेर त्यो सिन्दुर प्रसादको रूपमा त्यही जुन बेहुलाले लगाउँदाखेरिको जुन सिन्दुर रहेको थियो त्यही थप्नु पर्दछ। अनि त्यो सम्पूर्ण बेहुलाले लगाएको सिन्दुरको प्रसाद स्वरूप त्यो मागमा भर्नु पर्दछ। अनि आजको जगतलाई हेर्न जाँदा यो सबै कार्य देखिँदैन। र अर्को कुरो के छ भने आज जुन नारीले सिन्दुर घरमा छ अर्की नारी आएर त्यो सिन्दुर लगाएको देखिन्छ। बहुत ठुलो अपराध छ त्यहाँ, बहुत ठुलो शङ्कात्मक जीवन छ त्यहाँ। त्यसै कारणले त दर्शकबिन, जुन नारीले सिन्दुर राखेकी छिन्, आफ्नो पतिले लगाएको सिन्दुर, दिएको सिन्दुर, त्यो अर्को नारीलाई जीवनमा भुलेर पनि दिनु हुँदैन, जानेर त परै जाओस्, भुलेर पनि दिनु हुँदैन। किन? किनकि आज त्यही प्रसङ्गले गर्दाखेरि कता कता यही कार्य बिग्रिएर पो हो कि अर्को पनि थपिएको है। त्यसै कारणले जान्नु पर्दछ, यो दिव्य प्रसङ्ग हो, यो नारी जगतले बिर्सिनु हुँदैन। सिन्दुरको बडा दिव्य महिमा छ, सौभाग्यको बडा दिव्य महिमा छ र चुराको पनि बडा दिव्य महिमा छ दर्शकबिन। र यसरी नै यो सिन्दुरलाई जोगाउनु पर्दछ। नारी जगतले सिन्दुरलाई संरक्षण गर्नुपर्दछ। जसले सिन्दुर लामो लगाउँदछन्, प्रसङ्ग सुन्नुहुन्छ होला कथा आउँदी पनि, कि ती पतिको आयु पनि दीर्घायु भएर जान्छ र पति पत्नीको सम्बन्ध पनि मिठो भएर जान्छ। जुन नारीले सिन्दुर लगाएकी छिन् झपक्क बनाएर भने ती सिन्दुर लगाएकी नारीलाई देख्दा पनि आनन्द आउने खालको अनुभव हुन्छ र सारा घर परिवारमा पनि उज्यालोपना आउँछ। त्यो सिन्दुरको त्यति प्रभाव छ, जब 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 बलिरहेको जस्तो सौभाग्य चुरा र सिन्दुरले देखाउँदछ। त्यसै कारणले नारीको यो तिनवटा रूप कहिले बिर्सिनु हुँदैन, कहिले साट्नु हुँदैन, कसैलाई दिनु हुँदैन। पर स्त्रीलाई पनि झुकिएर पनि भुलेर पनि कहिल्यै नदिनु होला, दिनु हुँदैन। यसले हाम्रो ठुलो नजानिकन भए पनि दोष लाग्दछ, जानेर त पापै लाग्दछ। त्यसै कारणले यो सिन्दुरको मैले जानेको महिमा हजुरहरूलाई पस्कँदै हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हजुरहरू सबैबाट बिदा लिँदै हस्त जय श्रीमन।